सेयर सम्बन्धी जानकारी दिने क्रममा नयाँ आइपिओ खुल्न लागिरहेको छ। यो आइपिओ कस्तो रहेको छ, सम्पूर्ण जानकारी यो भिडियोमा रहेको छ। यो भिडियोलाई लाइक गरिदिनुहोला। सोपान फार्मास्युटिकल्स लिमिटेडले सर्वसाधारणका लागि 34,74,900 कित्ताको प्रारम्भिक सार्वजनिक निष्कासन आइपिओको तालिका परिमार्जन गरेको छ। यो निष्कासन अब वैशाख 3 गते खुल्नेछ र वैशाख 8 गते बन्द हुनेछ। यदि निष्कासन अन्डर सब्सक्राइब्ड रहेमा अन्तिम मिति वैशाख 17 गतेसम्म बढाइनेछ। यसअघि कम्पनीले 2083 वैशाख 2बाट आइपिओ खोल्ने योजना बनाएको थियो, जसको बन्द मिति वैशाख 6 गते तोकिएको थियो र वैशाख 16 गतेसम्म विस्तार गर्न सकिने सम्भावना थियो। प्रति इकाइ 100 रुपैयाँ अङ्कित मूल्यमा सेयरहरू जारी गरिँदैछ। कम्पनीको जारी पुँजी रु 1.71 अर्ब रहेको छ। यसमध्ये 25% अर्थात् 42,90,000 इकाइ सेयर सर्वसाधारणलाई जारी गरिनेछ। यस सर्वसाधारण निष्कासनमध्ये 42,90,000 इकाइमध्ये 10% अर्थात् कुल 4,29,000 इकाइ विदेशमा काम गर्ने नेपाली नागरिकहरूलाई बाँडफाँड गरिएको थियो। 4% अर्थात् 1,71,600 इकाइ कम्पनीका कर्मचारीहरूका लागि छुट्याइएको छ र कुल प्रस्तावित सेयरको 5% अर्थात् 2,14,500 इकाइ म्युचुअल फन्डका लागि आरक्षित गरिएको छ। बाँकी 34,74,900 इकाइ सर्वसाधारणका लागि हुन् र माथि उल्लेखित मितिदेखि खुला गरिएको छ। सार्वजनिक निष्कासनको लागि एनएमबी क्यापिटल लिमिटेडलाई निष्कासन प्रबन्धक नियुक्त गरिएको छ। न्यूनतम 10 इकाइ र अधिकतम 11,000 इकाइका लागि आवेदन दिन सकिनेछ। केयर रेटिङ्स नेपाल लिमिटेडले सोपान फार्मास्युटिकल्स लिमिटेडको जारीकर्ता रेटिङ केयर एनपी बी माइनसबाट केयर एनपी बीमा स्तरोन्नति गरेको छ, जसले डिफल्टको उच्च जोखिमलाई जनाउँछ। दीर्घकालीन ब्याङ्क सुविधा रेटिङलाई पनि केयर एनपी बीमा परिमार्जन गरिएको छ, जबकि केयर एनपी ए फोरको छोटो अवधिको ब्याङ्क सुविधा रेटिङलाई पुनः पुष्टि गरिएको छ। 2009मा स्थापित र संस्थागत र व्यक्तिगत सरोकारवाला दुवैद्वारा प्रवर्धित सार्वजनिक कम्पनी सोपान फार्मास्युटिकल्स लिमिटेडले नेपालको ललितपुर सुविधामा जेनेरिक र सेफालोस्पोरिन औषधिहरू उत्पादन गर्दछ। उत्पादनको लागि 139 प्रकारका औषधिहरू र बजारीकरणको लागि 70 प्रकारका औषधिहरूको लागि इजाजत पत्र प्राप्त गर्दछ। सेयर सम्बन्धी आजको जानकारी यति नै। मेरो भिडियोलाई हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।